नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी पर्यटनको चर्चा गर्नेछौँ। त्यसमा पनि पर्यटनमा महिला सहभागिताको बारेमा नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ र सँगसँगै फिमेल ट्रेकिङ गाइडका बारेमा पनि हामी चर्चा गर्नेछौँ। यिनै विषयवस्तुमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्नका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ विगत लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध अग्रज पर्यटनकर्मी लक्की छेत्री। उहाँ एम्पावरिङ वुमेन अफ नेपाल तथा थ्री सिस्टर्स एडभेन्चर ट्रेकिङका संस्थापक हुनुहुन्छ। त्यसैगरी टुरिज्म एन्टरप्रेनर्स वुमेन एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट समेत हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। लक्की म्याम, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
कार्यक्रमको सुरुमै भनिदिनुहोस्, तपाईँहरू तीनजना लक्की, निकी र डिकी मिलेर पोखरा आगमन भयो र तपाईँहरूको पर्यटनको यात्रा सुरु भयो। कहिलेको थियो यो प्रसङ्ग? त्यो बेलाको पोखरा कस्तो थियो, कसरी आउनु भएको थियो, यो सबै हाम्रो दर्शकमाझ यो स्टोरी सेयर गरिदिनुहोस् न।
धन्यवाद दिपेन्द्रजी, तपाईँले यो मलाई यो स्टुडियोमा बोलाएर यो अवसर दिनुभएकोमा। हामी चाहिँ लाइक 93को एन्डमा होइन चाहिँ पोखरा आएको हो र तिनजना दिदीबहिनी र आमा, मेरो भाइ बुहारी र सानो बाबु थियो होइन।
ओके।
हामी 7जना भएर आयौँ।
हजुर।
अनि आएपछि हामी चाहिँ लाइक तिनजनै दिदीबहिनी चाहिँ ब्याचलर पढिसकेर अझै मास्टर्स पनि गर्दै थियौँ, अरू अरू धेरै के केहरू गरिरहेको थियौँ। तर हामी चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ अब नयाँ डेस्टिनेसनमा जाने। त्यो पनि कस्तो भयो भनेदेखिलाई हाम्रो बुवा चाहिँ एक वर्ष अगाडि बित्नु भएको थियो र हामीलाई चाहिँ अब त्यो बुवा हामी सधैँ बसेको ठाउँमा चाहिँ बस्नु मन लागेन र नयाँ ठाउँमा जाउँ भन्ने भएर हामी चाहिँ अनि पोखरा आइपुग्यौँ। र पोखरा आउनुको पनि के छ भने म त्योभन्दा पहिला चाहिँ काठमाडौँमा मास्टर डिग्री गर्दै गर्दाखेरि चाहिँ पोखरामा हामी फिल्ड ड्युटीमा आएको थियौँ।
ओके।
पोखरादेखिको हामी यो तमघासहरू हुँदै धेरै यो एरियामा धेरै घुमेको छु। अनि त्यो बेलामा चाहिँ पोखरा आएको हुँदाखेरि मलाई पोखरा चाहिँ हिमालहरू देख्ने होइन, अब सबै कुरा त्यति धेरै त मैले याद गरेको थिइनँ, तरै पनि समहाउ यो ठाउँ मन परेको थियो। अनि मैले चाहिँ ल सबैजनालाई जाउँ न त भने काठमाडौँ चाहिँ धेरै वर्ष बसेकोले गर्दाखेरि मलाई चाहिँ त्यहाँको जीवनशैली त्यति खासै मन पर्दैन थियो।
ओके, हजुर।
म अलिकति नेचरै मनपर्ने मान्छे भएको कारणले गर्दाखेरि अनि पोखरै जाउँ भनेर आयौँ।
हजुर। हो।
अनि पोखरा आएर चाहिँ हामीले अब के गर्ने पनि हामीलाई थाहा छैन।
ओके।
अनि आइसकेपछि विभिन्न प्रकारको सल्लाहहरू सबैकोबाट पायौँ हामीले, कोही पनि चिनेको त थिएनौँ, तर पनि सबैजनाले हामीलाई विभिन्न प्रकारको सरसल्लाहहरू दिनुभयो। अनि हुँदै गर्दाखेरि चाहिँ हामी अब चाहिँ पछि अब एक ठाउँ बस्ने पनि पर्ने थियो र एउटा नयाँ बनाएको ठाउँ यही नयाँ बजारमा भेटाएर हामी त्यहाँनिर एउटा रेस्टुरेन्ट खोल्यौँ होइन।
ए हजुर।
अनि त्यो खोलिसकेपछि चाहिँ पछि फेरि हामीलाई चाहिँ एकजना मान्छेले चाहिँ होइन, तपाईँहरू त लेक साइड जानुभयो भने राम्रो हुन्छ, तपाईँहरू राम्रो पढेको हुनुहुँदो रहेछ, यस्तो यस्तो भन्ने सल्लाह दिएपछि ल नि त भनेर हामी लेक साइडतिर लाग्यौँ होइन।
हजुर।
लेक साइडमा गएर चाहिँ एउटा पहिला लज र रेस्टुरेन्ट चलायौँ।
लज सुरु गर्नुभयो।
हजुर, त्यो चलायौँ। अब यसरी नै सुरु चाहिँ भयो। अब
त्यतिखेर त निकै पातलो बस्ती थियो होला, होटलहरू पनि कम थिए होलान्।
धेरै कम्ती, धेरै कम। अब हामी त्यो बेलामा खरेमा सरेको होइन, हलनचोककै नजिकै छ त्यो खरे भने खरे चोकसम्म पनि होइन।
हजुर।
त्यहाँ जाँदाखेरि पनि मान्छेले कता गाउँतिर गएको हो भन्ने सम्झि
होइन, हजुर। पछि खेतीपाती गर्ने त्यस्तो परिवेश थियो त्यति बेलाको।
त्यस्तो थियो भनेपछि सम्झिनुहोस् अब कस्तो थियो होइन। अनि त्यतातिर त एकदमै सुन्ने थियो। अनि इभन यो महेन्द्र पुलतिर पनि वर महेन्द्र पुलबाट हिँडेको चिप्ले ढुङ्गाको मान्छे सबै देखिन्थ्यो कि चिप्ले ढुङ्गातिर हिँडेको महेन्द्र पुलबाटै देखिन्थ्यो।
हो हो।
अनि रुखहरू लगाएको एकदम सिम्पल राम्रो, अनि माउन्टेन जहीँ त्यहीँबाट देखिने, ठुल्ठुलो बिल्डिङहरू नभएको होइन, अति सुन्दर रमणीय थियो कि पोखरा चाहिँ असल।
हो, त्यतिखेर पर्यटक आउनुहुन्थ्यो नि, उहाँहरूको नेचर र अहिले आउने पर्यटकको नेचर कस्तो प्रकृतिको पर्यटकहरू आउनुहुन्थ्यो त्यतिखेर?
अब एकपल्ट चाहिँ नेपाल चाहिँ हिप्पी टुरिस्टले गर्दाखेरि धेरै नै फेमस ठाउँ हो होइन।
हो हो हो।
अनि त्यस्तै गरेर त्यही त्यही प्रकारको टुरिस्टहरू चाहिँ अलिक धेरै आउने, किन भन्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरहरू पनि धेरै बनिसकेको थिएन, ठुल्ठुलो होटलहरू भनेको त हातमै गन्न सकिनेहरू थियो।
थिएन।
अनि त्यसले गर्दाखेरि पनि त्यस्तै खालके टुरिस्टहरू आउने। अनि उनीहरू चाहिँ तर आएपछि चाहिँ महिनौ कम्ती भनेको महिना दिन त बसेरै जाने, अनि 3-4 महिना 6 महिना वर्ष दिनसम्मै बस्ने खालके टुरिस्टहरू चाहिँ धेरै आउँथे त्यो बेलामा चाहिँ।
अनि लज सुरु गर्नुभयो, लज सँगसँगै फेरि यता तपाईँहरू चाहिँ थ्री सिस्टर्स ट्रेकिङ एडभेन्चर भनेर महिला पर्यटन व्यवसायीहरू लगायत ट्रेकिङको फिल्डमा आउन चाहने फिमेलहरूको लागि एउटा अवसर पनि क्रिएट गर्नुभयो हो, त्यसको प्रसङ्ग अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, हामी चाहिँ अब सबै कुरा प्रिपेयर भएर आएको चाहिँ केही पनि होइन होइन। हामीले चाहिँ सबै कुरा यो निड एनालाइसिस गरेको जस्तै भयो कि जुन ठाउँमा आयौँ अनि त्यहाँ आइसकेर जब हामीले लजहरू चलाउन थाल्यौँ अनि सुरुकै दिनदेखि हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ चल्नु थाल्यो र मान्छेहरूले असाध्यै मन परायो। किन भन्दाखेरि महिलाहरूले चाहिँ यसरी इन्डिपेन्डेन्ट बिजनेस रन गरेको चाहिँ एसियामै देख्न नपाइने रहेछ कि। अनि विदेशीहरूले चाहिँ एकदमै एप्रिसिएट गर्न थाले।
हो।
अनि त्यो पछाडि फेरि अब विदेशीहरू एकदमै हामीसँग नजिक भएर उनीहरूको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न थाले।
सेयर।
गर्दाखेरि अब कति सबैजना एकदम नेपाल मन पराउने, अब विभिन्न ठाउँको कतिवटा कुराहरू सुनाउने होइन। हुँदा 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 चाहिँ कतिजना एकदमै यङ केटीहरू चाहिँ ट्रेकिङ जाँदाखेरि एक दुईजनालाई चाहिँ नराम्रो अनुभव भएको कुराहरू पनि सेयर गरे।
हजुर। हो
अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम नराम्रो लाग्यो, किनभने अब नेपालको यति राम्रो सबै कुरा राम्रो सुनेर जाँदाखेरि एक दुईजनाले नराम्रो भन्दाखेरि त यो त फेरि एउटाले 10जना एटलिस्ट होइन हुँदै जाँदा मल्टिप्लाई हुँदै जान्छ, अनि हामीले केही गर्न सकिन्छ कि भन्ने चाहिँ सोच राख्यौँ।
हो। गर्दा नि।
अनि त्यो बेलामा चाहिँ मेरो चाहिँ माउन्टेनियरिङको ब्याकग्राउन्ड थियो। मैले चाहिँ माउन्टेनियरिङ ट्रेनिङ चाहिँ यो चाहिँ फनको लागि एउटा मलाई रहरको लागि गरेको थिएँ।
हो।
तर त्यो गर्दाखेरि चाहिँ फेरि मलाई एउटा अनौठो अनुभव भयो। के भनेदेखिलाई चाहिँ मान्छेको चाहिँ सबैको आफ्नो आफ्नै क्यापेसिटी हुँदो रहेछ छुट्टै, त कोही पनि हामी एउटै चाहिँ होइन रहेछौँ भन्ने चाहिँ मलाई महसुस भयो। किनभने त्योभन्दा पहिलातिर चाहिँ मैले चाहिँ अब म चाहिँ अलिक कमजोर छु है, फिजिकल्ली कमजोर छु, मैले केही गर्न सक्दिनँ भन्ने विचार राखेको थिएँ होइन, त्यसरी हुर्केको थिएँ।
हो हो।
तर पछि आउँदाखेरि चाहिँ त्यो चाहिँ होइन रहेछ, सबैजना त्यस्तै हुँदो रहेछ, मतलब मै जस्तो नभए पनि समहाउ सिमिलर हुँदो रहेछ होइन। अनि त्यो पछाडि चाहिँ अनि त्यसले गर्दाखेरि म चाहिँ माउन्टेनतिर गएर ल गर्न सकिन्छ कि भनेर हेर्न गएँ। अनि जाँदाखेरि अब सकिन्छ भन्ने भयो। अनि जब म काठमाडौँ त्रिभुवन युनिभर्सिटी पढ्ने बेलामा चाहिँ मैले फेरि यो फिल्डमा रिसर्च गर्ने कामहरू पनि गरेको थिएँ र त्यो बेलामा म आछामतिर घुम्न गएको थिएँ।
हजुर। ए हजुर।
आजभन्दा सम्झिनुहोस् कम्तीको पनि 30 वर्ष अगाडिको कुरा।
30 वर्ष अगाडि। ओके, हो।
आछामतिर के थियो होला के थिएन होला होइन, एकदमै अनौठो लाग्यो मलाई त।
तपाईँहरू त पोखरा आउनुभन्दा अगाडि 4-6 वर्ष अगाडिको कुरा।
अगाडि हजुर, त्योभन्दा अगाडि नै गइसकेको थिएँ।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको जीवनशैली देखेर त्यहाँको महिलाहरूको जीवन देख्दाखेरि फेरि धेरै जस्तो महिलाहरू मात्रै देखिने रहेछ, मेलहरू जति सबै नै भन्ने हो भने इन्डिया गएको हुने रहेछ। अनि गर्दाखेरि त्यहाँ फिमेलहरू फेरि राम्रो नेपाली भाषा पनि नबुझ्ने, अति दुःख अति दुःख उनीहरूको त्यो देखेपछि चाहिँ केही गर्न सके पनि हुन्थ्यो भन्ने लागेको थियो। र जब चाहिँ अब त्यहाँ हामी यहाँ पोखरा आएर यो ट्रेकिङ चाहिँ गऱ्यो भनेदेखिलाई चाहिँ सायद उनीहरूको लागि राम्रो हुन्छ कि भन्ने चाहिँ महसुस भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ जर्नी स्टार्ट भयो यसरी।
सुरु गर्नुभयो।
हजुर
अनि तपाईँले यहीँ मात्रै होइन, पोखरा केन्द्रित आसपासमा मात्रै होइन, तपाईँले त सुदूर पश्चिम अनि सुदूर पूर्व लगायतको दुर्गम ठाउँहरूको लागि पनि यो अपर्च्युनिटी क्रिएट गर्नुहुन्छ हो?
हजुर, हामीले के गर्यौँ भनेदेखिलाई चाहिँ नि अब पहिला आएर यहाँनिर गऱ्यौँ, त्यो ट्रेकिङ पनि गर्दै गयौँ, आफूले गरेर देखायौँ पहिला त, किनभने त हामी त अब ट्रेकर्स त होइन, हामी गाउँमा हुर्केको पनि होइन, एकदमै गाह्रो भयो त्यो बेलामा हामीलाई, असाध्यै गाह्रो भयो। अनि तरै पनि हामीलाई के थाहा थियो भने यो मेरो लागि होइन तर अरू कसैको लागि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो। त्यसले गर्दा हामी गऱ्यौँ। र अनि हामीले चाहिँ पश्चिमको त्यो जीवन देखेको हुने भएको कारणले गर्दाखेरि चाहिँ होइन पश्चिम नेपालको महिलाहरूको लागि चाहिँ अझै केही गर्नै पर्छ भनेर चाहिँ हामीले चाहिँ आफैहरू फेरि त्यता सर्वे गर्न गयौँ। र सर्वे गरेर 15 दिनसम्म हुम्लादेखि जुम्लासम्म हिँडेर आएर अनि त्यहाँनिर फेरि एउटा आफ्नै सर्वे गरेर हामीले आफ्नै करिकुलमहरू डेभलप गरेर प्रोग्रामहरू इनिसिएट अनि जुम्ला, हुम्ला, मुगु, डोल्पातिर गएर कति 8-10 वर्ष त पुरै काम गऱ्यौँ त्यता पनि।
यो फिमेल ट्रेकिङ गाइड लगायतको सशक्तिकरणमा चाहिँ काम गर्नुभयो।
हामीले चाहिँ त्यति बेला चाहिँ एउटा प्रोग्रामको नाम राखेको थियौँ, Women Initiation in Eco Tourism, महिला अग्रसरता पर्यावरण उसमा भनेर थियो।
पर्यटन।
अनि पर्यटनमा। अनि त्यो कार्यक्रमबाट चाहिँ हामीले तिनवटा कुरालाई फोकस गरेका थियौँ। एउटा चाहिँ फुड सेक्युरिटी, किनभने त्यो एरियामा खानै थिएन होइन, हुँदैन रहेछ।
ओके।
अनि अर्को चाहिँ हेल्थको, एकदमै हेल्थ सेनिटेसन एकदमै पुवर, त्यसले गर्दा त्यसमा फोकस गऱ्यौँ। अनि उनीहरूको चाहिँ इन्कम जेनेरेसनको चाहिँ केही बाटै नभएको कारणले गर्दाखेरि हामीले केही अब एक्सप्लोर गर्न सक्छौँ कि भनेर हामीले टुरिज्ममा चाहिँ त्यही बेलादेखि सुरु गरेको थियौँ।
ओके।
अहिले आउँदा हामीलाई कति खुसी लाग्छ भने रारातिर टन्नै मान्छे जान्छन् नि होइन।
हजुर, हो हो हो।
अनि त्यसले गर्दाखेरि त्यहाँको मान्छेहरू अलिकति भए पनि त्यो पर्यटनको विषयमा सुनेको, अलिकति भए तालिमहरू पाएकोले गर्दाखेरि पनि केही चाहिँ सजिलो भयो होला भन्ने हामी आशा राख्छौँ।
सजिलो भएको छ, अपेक्षा गर्नु भएको छ।
हजुर
यो जुन तपाईँले सशक्तिकरण गर्नुभयो अनि सँगसँगै फिमेल ट्रेकिङ गाइड पनि उत्पादन गर्नुभयो, जसलाई जीविकोपार्जन आय आर्जनको हिसाबले पनि फलदायी रह्यो। उहाँहरूले हिमाल आरोहण लगायत देश विदेशमा पाउनु भएको त्यो अवार्ड्सहरू र सँगसँगै एम्पावरिङ वुमन अफ नेपाल र थ्री सिस्टर्स एडभेन्चर ट्रेकिङले पाउनु भएको त्यो अवार्डहरूको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
हजुर। अब हामीले चाहिँ काम गर्दै जाँदाखेरि होइन, विभिन्न अब लाइक पहिला पहिला चाहिँ एकदमै सोसियली डिसएडभान्टेज वुमेनहरू मात्रै आउँथे, जसलाई चाहिँ एकदमै गाह्रै छ। अनि आएपछि उनीहरूको चाहिँ अप्सनै हुन्थेन क्या लाइफको। अनि यसैमा धेरै नै डेडिकेट गरेर कामहरू गरे। अनि उनीहरू अब कोही मनाङबाट आएको छ, कोही हुम्लाबाट आएको छ, कोही कहाँबाट आएको छ होइन। त्यसले गर्दाखेरि उनीहरू त माउन्टेनको लागि त एकदमै राम्रो। अनि त्यस्तो हुँदाखेरि उनीहरूलाई हामीले रक क्लाइम्बिङ अनि आइस क्लाइम्बिङहरू तालिमहरू दियौँ।
ओके।
त्यस्तै गरेर विदेशसम्म लगेर तालिमहरू दियौँ।
हो, हजुर।
अनि आएर यहाँनिर उनीहरू पिकहरू चढे होइन। अनि अहिले त पिकको गाइडहरू पनि भएको छ होइन, एक्सपिडिसनमा पनि जाने भइसकेको छ।
ओके, एक्सपिडिसनमा पनि जान्छन् उनीहरू।
अनि उनीहरू चाहिँ यति साह्रो सेलिब्रिटी नै भएको छ भनौँ न। अब अहिले सबै उस राम्रो गरेको छ।
हो हो।
अनि अब विदेशतिर पनि उनीहरूलाई अझै कति ठाउँमा बोलाइराखेको पनि हुन्छ, गइराखेको छ होइन। र गर्दाखेरि यो एउटा हाम्रो एउटा सक्सेस नै मान्नुपर्छ। अनि त्यहीहरू देखेर पनि अब जस्तो हामीले धेरै अवार्डहरू, रिकग्निसनहरू, स्कलरसिपहरू धेरै पाएका छौँ र त्यो एउटा चाहिँ हाम्रो ठुलो एचिभमेन्ट पनि हो। तर हामीले त्यो चाहेर खोजेर गरे त होइन, तर गर्दै जाँदाखेरि पाएको कुरा हो। र हामीले चाहिँ अब पाउँदा अहिले भर्खरै पनि मैले 1-1.5 महिना अगाडितिर लिडरसिप कमिटमेन्ट भन्ने युएन वुमेनबाट पनि पायौँ। त्यो चाहिँ एसियाकै, साउथ इस्ट एसियाकै उसमा कम्पिटिसनमा होइन, फर्स्ट रनर अप भयो होइन।
एसियाकै। हो।
त्यस्तै गरेर अलिकति धेरै वर्षै पछि अब नभएको इन्टरनेसनल अवार्ड भनेको अलमोस्ट छैन होइन।
ए, पाइराख्नु भएको छ, जसले चाहिँ तपाईँहरूको यो यात्रामा ऊर्जा चाहिँ दिइराखेको छ।
एकदमै ऊर्जा दिइरहेछ।
हो।
हजुर
हामीलाई बताइदिनुहोस्, जस्तो कि त्यो बेलाको पर्यटन र यो बेलाको पर्यटनमा चाहिँ धेरै फरक छ, तर समस्याहरू चुनौतीहरू त नयाँ नयाँ थपिँदै गएका छन् होला।
हजुर।
अहिले विशेष त पोखरेली पर्यटनमा आएका ती समस्या चुनौतीहरू कस्ता खालका छन्, यो कोभिड बाहेकको पनि?
कोभिड बाहेकको, अब कोभिडको त कुरै भएन होइन। त्यो बाहेकको चाहिँ कस्तो भनेदेखिलाई चाहिँ हामी पर्यटनलाई हामीले कतै धेरै बुझेको हो कि या नबुझेको हो, त्यो मैले अलिकति आफूलाई भन्न उस लाग्दैन। किनभने हामीले नबुझेको भन्ने नि हामीभन्दा धेरै विज्ञहरू छन् पर्यटनमा।
हजुर,
अनि बुझेको भन्ने हो भने पनि अब त्यति सिस्टमेटिक प्रकारले हामी गएको छैनौँ कि।
छैन।
अनि के गर्छौँ भने अर्काले राम्रो गर्ने बित्तिकै त्यसैमा हामी हाम फालेर फेरि अर्को गर्छौँ र हामीलाई चाहिएको छ कि छैन त्यति होइन।
छैन। ओके,
त्यसको सर्भिस हामीलाई अब जस्तो भन्ने हो भने यो प्याराग्लाइडिङ कहिले सुरु भएको, धेरै त भएको छैन नि।
भएको छैन। हो
अहिले 100भन्दा बढी कम्पनी छ भन्ने जस्तो सुन्छु मैले होइन।
हो हो।
भनेपछि त्यतिवटा कम्पनी चाहिएको छ कि छैन होइन। त्यसले त सबैले इक्वल बिजनेस गर्न पाउँछ कि पाउँदैन र त्यसले गर्दाखेरि त्यो सिस्टम चाहिँ हामीले मात्रै होइन, सरकारले पनि गरिदिनु पर्ने हो कि। सरकारले चाहिँ के भन्छ भनेदेखिलाई हामीलाई हाम्रोमा कति पर्यटक आउँछ, कस्तो खालको सेवा लिन्छ र कतिवटा हाम्रो सेवा यस्तो उसहरू हुनुपर्छ होइन, हुनुपर्छ।
सर्भिसहरू हो,
र कुन एरियामा छ छैन, त्यो छैन भने त्यो एरियामा छ भने अर्कोलाई फेरि त्यहाँ नराखेर अलिक पर अर्को ठाउँतिर होइन डिस्टेन्स मेन्टेन गरेर त्यो खालके गरिदिने हो भनेदेखिको यो अग्ली प्रतिस्पर्धा छ नि होइन, अनहेल्दी कम्पिटिसन।
पर डिस्टेन्स मेन्टेन गरेर। हो। यो ठ्याक्कै यही प्रतिस्पर्धा चाहिँ तपाईँ एउटा होटेलियरको नाताले पनि बिचमा मैले सोधेँ, यो त झन् अव्यवस्थित रूपमा बनिरहेका ती घरहरू होटल व्यवसायमा, होटल प्रयोजनका लागि र फेरि त्यसैमा हुने रेटमा हुने अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
त्यही त, अब यो के भइरहेको छ भने अब बनायो होटल, अनि अब उसको नयाँ नयाँ हुन्छ, अब त्यति चिनेको हुँदैन, मान्छे धेरै आउँदैन भनेपछि त उसले रेट घटाएर पनि दिने भयो नि होइन।
हो, हो, हो।
अनि जसरी हुन्छ उसको होटल चल्न पर्यो, जे जुनै हदसम्म पनि जान सक्ने प्रकारले मान्छेले गर्न थाले। त्यो हुँदाखेरि न उसलाई फाइदा छ न अरूलाई फाइदा छ कि। अनि यस्ता खालके पर्यटन चाहिँ हामी कहाँ बढेर गएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ गाह्रै डिफिकल्ट च्यालेन्ज हो यो चाहिँ एउटा।
गाह्रो गाह्रो समस्या हो। अर्को एउटा च्यालेन्ज कोभिड-19ले पनि छोडेर गयो, धेरै चुनौतीहरू, अवसरभन्दा बढी चुनौती थपेर गएको छ। अब निशर्त त्यसको त हामीले फेरि पर्यटनलाई पुरानै लयमा फर्काउनु पर्ने आवश्यकता छ। यसमा चाहिँ कतिको तयार हुनुहुन्छ पर्यटन व्यवसायीहरू र के कस्ता खालका मेकानिजमहरू अगाडि लिएर जानु भएको छ तपाईँहरूले? के गर्नु पर्ला जस्तो लाग्छ यो पर्यटनलाई फेरि पुरानो लयमा फर्काउनको लागि?
यसको लागि चाहिँ अब यसले चाहिँ एउटा हामीलाई नयाँ पाठ सिकाइराखेको छ। के भन्दाखेरि चाहिँ हेल्थ सेनिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट भयो क्या अहिले हेल्थको कुरा चाहिँ। अब पहिला त अब ट्राभल गर्दाखेरि अलिकति बिरामी हुन्छ के हुन्छ भन्दाखेरि त्यति वास्ता गर्दैन थियो भने अब चाहिँ अलिकति सिरियसली लिन थाले। भनेपछि त्यो बिरामी नहुनको लागि हामीले त्यसको पूर्वाधारहरू पुरै तयारी गर्नुपर्ने हुन्छ। भइहालेमा के गर्ने होइन, हुन नदिनलाई के गर्ने, हाम्रो त्यो सबै कुराहरू चाहिँ हामीले तयारी गर्नुपर्छ। र त्यो चाहिँ जस्तो मेरो होटल छ, मैले चाहिँ होटल एकदमै राम्रोसँग बनाएर मेरो सबै कुरा तयारी गरेको छु र ढुक्कै छु भनेर बसेर हुन्न।
हुँदैन हो।
अब त्यो मान्छे त होटलमा आएर त कोठाभित्र मात्रै बसिरहँदैन, अरू सब त्यही त।
रेस्टुरेन्टमा जाला, अरू सर्भिस लिएला, ट्रेकिङ जाला।
भनेपछि सबैतिर हुन पर्यो। भनेपछि त एन्टायर टुरिज्म सेक्टरलाई चाहिँ अब कसले मोबिलाइज गर्छ होइन, गर्ने हुनु पर्यो एउटा।
हो, हो।
त्यो सेक्टरले चाहिँ एकदमै एकदमै नजिकबाट निहालेर त्यो प्रोग्रामहरू चाहिँ ल्याउन पर्ने हुन्छ।
तपाईँ त विदेशीहरूमा निकै नजिक भएर पनि लामो समय काम गर्नुभयो, गर्दै पनि हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले समग्रमा चाहिँ अबको पर्यटन चाहिँ पोखरा भिजिटका उहाँहरूका प्लानहरू बारेमा चाहिँ तपाईँसँग सेयर गरेको कुराहरू भन्न मिल्ने सम्म बताइदिनुहोस् न।
हजुर, अब जस्तो एउटा कुरा चाहिँ के हो भनेदेखिलाई पहिला बुकिङ चाहिँ हाम्रो 2-3 वर्षसम्मकै हुन्थ्यो होइन, हाम्रो 22 Advance booking अब भन्यो भने त्यो बेलामा ऊ हुने बेलामा हाम्रो 22 सम्मको थियो भनेपछि सबै क्यान्सल हो होइन।
Advance booking. हो, हो।
अनि अब उनीहरूले चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ अब यो भ्याक्सिन त आएको छ होइन, भ्याक्सिन आए पनि अब अलिक दिन त हेर्नै पर्ने हुन्छ, अनि हेरेर आउने इच्छा चाहिँ नगरेको होइन, आउने इच्छा गरिरहेको छ।
हो, हो।
तर अब धेरैजना चाहिँ मेरो उसमा कन्ट्याक्टमा रहेकोहरू चाहिँ रिसर्च गर्ने मान्छेहरू धेरै आउने, स्टुडेन्ट इन्टर्नहरू यस्तोहरू चाहिँ धेरै आउने चाहिँ कुरा गरिरहेको छ।
ओके।
रियल ट्रेकिङको लागि भनेको चाहिँ अलिक कमै देखिन्छ।
अलिक कम नै छ।
हजुर, अहिले चाहिँ।
हो, हो। एन्टरटेनमेन्ट भन्दा पनि उनीहरू प्रपोजिभ भिजिटको लागि चाहिँ बढी आउने।
हजुर हजुर,
यो सबै सन्दर्भहरू भइराख्दाखेरि सरकारी निकाय र सम्बन्धित पर्यटन व्यवसायीका सङ्घ संस्थाहरू, सम्बन्धित अन्य निकाय, टुरिज्म बोर्ड नै किन नहोस्, त्योबाट के खालको अपेक्षा राख्नु भएको छ तपाईँहरू समग्र पर्यटन व्यवसायीहरूले?
मलाई चाहिँ के लाग्छ भने यतिखेर चाहिँ लाइक टुरिज्मको सबै उयसहरूले चाहिँ धेरैभन्दा धेरै संवाद गर्नु पर्थ्यो कि होइन, के गर्ने कसरी गर्ने भनेर सबैजना चाहिँ अलिकति ब्रेन स्ट्रोमिङ गरेर होइन, कसरी चाहिँ हामी, म मात्रै सुरक्षित होइन, हामी सुरक्षित, होल एन्टायर उस नै सुरक्षित हुनको लागि त्यो खालको सेवा दिनको लागि चाहिँ हामी कसरी जान सक्छौँ भनेर चाहिँ म्याक्सिमम् हामीले संवाद गरेर त्यसको निचोड निकालेर त्यो मेकानिजम चाहिँ लगाउनु पर्ने हुन्छ होइन।
हो। संवाद, ओके। हो।
त्यो गर्यो भनेदेखि राम्रो हुन्छ। अनि अब सरकारले चाहिँ अब जति पनि अहिले अलिकति मान्छेलाई राहत दिनको लागि कतिवटा गाह्रो परेकोहरूलाई चाहिँ अलिकति ट्याक्सहरू कुराहरूमा अलिकति राहत दिने होइन, के गरेर हुन्छ।
हो, हो।
अनि अरू त अब खासै भन्दाखेरि त के गर्न सकिन्छ र यो स्थिति नै यस्तै छ होइन।
यस्तो छ, हो।
अहिले उसलाई उसलाई भन्नुभन्दा पनि हामी सबैजना आफै आफै पनि अलिकति सतर्क रहेर र अनि अर्को चाहिँ अब धेरै कुरा हामीले पर्यटन त सुरु गऱ्यौँ र हामी चाहिँ फर्चुनेट हो नेपाली मान्छेहरू, हामी कहाँ यस्तो राम्रो राम्रो रिसोर्सेसहरू भएको कारणले हामीले पनि धेरै एक्सर्साइज नगरिकन यो पर्यटन चाहिँ हामीले अगाडि बढेको छ। तर धेरै कुरा त हामीले मिस गरिराखेको छौँ नि त होइन।
हो हो हो,
अरू हामीभन्दा पछाडि टुरिज्ममा आएको देशहरूले कति फड्को मारिसकेको छ, हामी त्यतिमा पुगेको छैनौँ।
हजुर, हो।
त कारण के हो त नि होइन? धेरै कतिजनालाई थाहा पनि छ त्यो कारणहरू होइन।
हो।
र त्यो कारणहरूमा हामीले चाहिँ अब फर्दरलाई त्यसरी प्लान गर्ने हो कि भनेर नयाँ खालके अब सोच ल्याएर अब जे हुनु अब त्यो पहिलाको भयो र अहिलेको कोभिडले सिकाएको पाठहरूबाट चाहिँ हामीले चाहिँ नयाँ खालके पर्यटनहरूलाई पनि अगाडि बढाउन सक्ने चाहिँ यो चाहिँ एउटा काइन्ड अफ अपर्च्युनिटी पनि हो।
हो,
किनभने हामीले अरू बेला त एक दिन पनि बन्द गर्नु त सम्झिनु पनि सक्दैन नि त।
सक्दैन, हो
अब एक वर्षौँ वर्षौँ चाहिँ बन्द गर्नु सक्ने अब गर्नुपर्ने स्थिति आयो नि त।
हो हो,
तर त्यो बेलामा त हामीले चाहिँ यस्ता खालके कुराहरू गर्न सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिवटा गर्नु नसकेको कामहरू गर्न सकिन्छ।
हजुर, सकिन्छ। अलिकति प्रसङ्ग मोडेँ। हुन त त्यति लामो नेपालकै पर्यटनको इतिहास भएको छैन, त्यसमा पनि पर्यटनमा को महिला सहभागिता त पछिल्लो केही वर्षदेखि मात्रै हो। कस्तो पाउनु भएको छ समग्र नेपालकै पर्यटनलाई पृष्ठभूमिमा राख्ने हो भने त्यसमा महिला सहभागिता कस्तो छ, आउने महिलाहरूको इच्छुकता कस्तो छ, लिडरसिप लिने उहाँहरूको चाहना इच्छा कस्तो छ? टेवानको त तपाईँले संस्थापक अध्यक्षकै नाताले पनि नेतृत्व गर्नुभएको, त्यो हिसाबले भन्नुपर्दा कस्तो पाउनु भएको छ पर्यटनमा महिलाको सहभागिता?
अब पर्यटनमा सहभागिता चाहिँ राम्रै देखिएको छ होइन। तर कोही चाहिँ नेमसेकको लागि मात्रै पनि अब फ्यामिली बिजनेस भएकोले गर्दाखेरि त्यति थाहै नभइरहेको र कतिजना चाहिँ साँच्चै नै इन्भल्भ भएकैहरू पनि देखियो होइन।
ओके।
तर अब हामीले अब त्यो जो महिलाहरू चाहिँ फ्यामिलीको बिजनेस भएकोले पनि अब म केही गर्नुपर्ने रहेछ है, म महिला भनेर घर बस्नु हुँदैन रहेछ भनेर आएको देखियो नि त। त्यो भनेको त्यो कन्सियस भएको छ, एउटा यो राम्रो कुरा हो होइन।
त्यो कन्सियस चाहिँ भएको छन्। हजुर।
अनि त्यसले गर्दाखेरि अब बढ्नु चाहिँ बढेको छ, तर अझै पनि महिलाको उसलाई चाहिँ अन्डर एस्टिमेट गर्छ।
हो हो हो।
यसलाई कहिले पनि उनीहरूको क्षमतालाई, उनीहरूको उसलाई चाहिँ कदर चाहिँ गर्दै गर्दैन कि कसरी बाइपास गरेर अगाडि जाने हो मात्रै।
हो, सोच।
अनि उसलाई अब्लिगेसन अब अलिकति त्यही यस्तै छ, अझै पनि अब उस चाहिँ छैन। त्यही कारण पनि यो सङ्गठित भएर हामी अगाडि बढ्नुपर्छ। कसैले अब यो गर्ला अहिले जुन चाहिँ हामीले संस्थाहरू खोलिएछ नि, त्यसले गर्दाखेरि धेरै महिलाहरू जागरुक भइरहेछ नि त। त्यसले अब हेर्ने हो भने काठमाडौँतिर पनि कतिवटा पोस्टहरूतिर महिलाहरू आइरहेछ, तर सर्टेन पोस्टमा पुगेपछि माथि पुग्नलाई धेरै गाह्रो छ, धेरै स्ट्रगल गर्नुपर्ने, उनीहरूलाई विश्वासै गर्दैनन् कि होइन, त्यस्ता खालके चाहिँ छ।
ओके। हो हो।
त्यसले गर्दाखेरि अझै पनि महिलाहरू चाहिँ अगाडि आउनुपर्ने छ, गर्नुपर्ने छ र निरन्तर उनीहरूलाई सहयोग गरिराख्नुपर्ने छ।
भनेपछि तपाईँले त्यो उत्साह चाहिँ देख्नु भएको छ।
हजुर
ओके, सायद कतिजना नामको लागि, कतिजना साँच्चैकै काम गरेर पनि दुवैजनाको उत्साह चाहिँ कहाँसम्म जाला यो यात्रा? तपाईँहरूले टेवान स्थापना पछि पछिल्लो समय केही उल्लेख्य गतिविधिहरू के के गर्नुभएको थियो त्यो राखिदिनुहोस् न, अनि त्यो यात्रा कहाँसम्म जान्छ त्यो पनि राखिदिनुहोस् न।
हजुर, यो यात्रा चाहिँ अब लोकलले चाहिँ त्यो भन्छ नि कहिलेकाहीँ एउटा क्यान्डल बाल्यो भनेदेखिलाई चाहिँ ठ्याक्कै त्यसको मुनि अँध्यारो हुन्छ, त्यसको उज्यालो चाहिँ धेरै टाढासम्म पुग्छ भन्छन् नि। र त्यस्तै हो क्या अहिले महिलाहरूले नेपालमा उ गरेको पनि। र अहिले इन्टरनेसनल लेभलमा पनि जेन्डर रेस्पोन्सिबल टुरिज्महरूदेखि लिएर जेन्डर इक्वालिटीदेखि लिएर विभिन्न प्रकारको जेन्डरको टुरिज्महरू आइरहेको छ होइन।
आइरहेको छ। ओके, हजुर,
त्यसले गर्दाखेरि बाहिरबाट चाहिँ यसको एकदमै राम्रो चाहिँ रेस्पोन्स आइरहेकै छ र मलाई जहाँसम्म लाग्छ यसले चाहिँ छिट्टै नै राम्रो मोड लिन्छ र उनीहरू इन्टरनेसनल अहिले पनि हामीलाई इन्टरनेसनल लेभलबाट तालिमहरू दिनुलाई उनीहरू लालायित छन्।
आएको छ।
अब यति हो हाम्रै दिदीबहिनीहरू कतिको अब तयारी छ होइन, त्यो खालकेहरू।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ यो हुनाले धेरै दिदीबहिनीहरूले राम्रो गर्छन् भन्ने चाहिँ म चाहिँ एकदमै विश्वस्त छु।
भनेपछि इक्वालिटीको यो यात्रामा चाहिँ तपाईँहरू नजिक नजिक हुनुहुन्छ।
हजुर, इक्वालिटी त हुनैपर्छ, किनभने पर्यटन भनेको त सेवाको कुरा हो। सेवामा महिलाहरू राम्रै हुन्छन्, अनि फेरि उनीहरू घर छोडेर बाहिर जान परेन। प्रायः जस्तो हाम्रो त होटलमै घर भएर बस्ने पनि हुन्छ नि त।
हो हो
अनि त्यो भयो भने श्रीमान अब जस्तो श्रीमतीले त्यो चलाइदियो भने, होटल चलाइदियो, घरमै भएको ट्रेकिङ ट्राभल चलाइदियो भने श्रीमानले अर्को थपेर व्यवसाय गर्नु पनि सक्ने भयो नि त।
हो, थप व्यवसाय पनि गर्न सक्छ।
भनेपछि त यसले त सपोर्टै गर्ने भयो नि त।
हो हो
यसमा कुनै प्रकारको लुज हुने, कुनै प्रकारको डराउनु पर्ने त केही पनि छैन नि, होइन?
हो,
त्यसले गर्दाखेरि चाहिँ पनि मेलहरू मेम्बरहरूले पनि बुझ्न पऱ्यो कि मेरो श्रीमती चाहिँ मसँग ठ्याक्कै अब तयारी भएर हिँड्दा मात्रै होइन, तर काँधमा काँध मिलाएर सबै कुरामा अगाडि जाओस् भन्ने चाहिँ भावना राखेर हुन त गरिरहेका छन्, सहयोग गरेका छन्, धेरै राम्रो छ।
मिलाएर हिँड्नको लागि हो, राम्रो गर्नुपर्छ।
हामी खुसी मान्नुपर्छ अहिले यसो हेर्दाखेरि सबैजना।
तपाईँ फेवातालकै आँगनमा हुनुहुन्छ र हिमाल पनि देखिन्छ बिहानै। के लाग्छ त्यो करिब करिब 2.5 दशक अगाडिको त्यो नेचर र अहिले त्यही नेचर, ताल हिमाल हामीले सही तरिकाले प्रेजेन्टेसन गर्न सकेनौँ कि अथवा त्यो स्पोइल हुँदै गयो, व्यवसायी लगायत सम्बन्धित निकायहरूले त्यति धेरै जोडबल त्यसको संरक्षणको लागि दिन सकेनन् कि, के लाग्छ तपाईँलाई यो नेचरको बारेमा र पर्यटनलाई सँगसँगै लिएर हेर्दाखेरि?
मलाई दुईवटा कुरा चाहिँ लाग्छ के भनेदेखिलाई, एउटा हामी उत्तरदायित्व लिन चाहँदैनौँ के, उसको पो उसले पो गर्नुपर्ने, उसले पो गर्नुपर्ने भनेको जस्तै कसैले गर्यो भने त्यसलाई फेरि यसले चाहिँ नाम कमाउनुलाई गर्यो भनेर उसलाई टोकस दिने, होइन?
ओके, हो। हो।
त्यही छ हाम्रो एउटा कुरा। अनि अर्को कुरा चाहिँ म्यानेजमेन्टमा क्वाइट पुवर छौँ के है।
हो, हो।
अब त्यो कुनै कुरा बनाउँछौँ, त्यसलाई म्यानेज गर्दै गर्दैनौँ कि
बनाएर छोडेपछि त्यसको व्यवस्थापनमा हामी चुक्छौँ।
चुक्छौँ। अनि त्यो भएर पनि हाम्रो अब फेवाताल यसै नेचरले बनाएर दिएको थियो नि त हामीलाई त, त्यसलाई अलिकति म्यानेज गर्नु सकेको भएदेखि त हुन्थ्यो, तर हामीले म्यानेज गर्नै सकेनौँ।
हो, हो। सकेको छैन।
हामीले उत्तरदायित्व लिँदै लिएनौँ, लोकलले लिनु पर्थ्यो कि सरकारले पनि हुनु, सबैजना मिलेर गर्नु पर्थ्यो। त्यो कुराहरूबाट चुकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जति पनि स्रोतहरूलाई चाहिँ एकदमै सङ्कटमा पारिरहेछौँ।
हो, त्यसलाई चाहिँ अब जागरुक हुने बेला आइसकेको छ।
आइसकेको छ, यो त ढिलो जस्तो भइसक्यो नि।
हो, ढिलो भइसक्यो।
हजुर,
हो, तपाईँ यो पर्यटनको यात्रामा चाहिँ विदेश भ्रमण पनि गरिराख्नुहुन्छ, यही पर्यटनसँग सम्बन्धित पक्षमा रहेर के लाग्छ तपाईँलाई नेपालको पर्यटन र विश्व पर्यटन बजारकामा मुख्यतया के खालका फरकहरू छन्? हाम्रो पर्यटन कुन बाटोमा गइरहेको छ? उहाँहरूले चाहिँ कसरी पर्यटनलाई उकास्नु भएको छ? के लाग्छ तपाईँलाई?
यहाँको पर्यटन चाहिँ कस्तो भने प्र्याक्टिकल हो कि मान्छेले गर्दै ल्याएर सिकेको कुरा होइन, अब विदेशतिर चाहिँ पढेको हो कि।
हो, हामी चाहिँ लर्निङ बाई डुइङ, उहाँहरू चाहिँ लर्न नै गरेर पछि डुइङ गर्ने।
हजुर,
ओके।
अनि त्यसो हुँदाखेरि चाहिँ अब हुन त लर्निङ बाई डुइङ पनि एकदमै राम्रो हो होइन, त्यो राम्रो हो, तर के हुन्छ भने हामीलाई धेरै कुरा थाहा हुँदैन।
ओके।
जस्तो ग्लोबल वार्मिङले यो समस्या ल्याउँछ है भनेर आजभन्दा 30 वर्ष अगाडिदेखि नै उता पढेर उनीहरूले भनिराखेको थियो, हामीले त्यसलाई वास्तै गरेको थिएनौँ। अहिले आएर हामी कहाँ कतिवटा आइस बल झरेको, एभालान्सहरू आएको होइन, अब मौसमहरू कहिले के हुनुपर्ने के भएको भइरहेछ नि होइन।
हो।
अनि यस्तो एकाडेमिक कुराहरू चाहिँ हामी धेरै रुचाउँदैनौँ। यस्तो कुरा राख्यो भने नेगेटिभ कुरा गर्यो भन्छन् होइन, अलिक अगाडि फार साइड कुरा गर्नु नमिल्ने जस्तो हामी छौँ कि।
हो, हो। हो।
अनि यसो अलिकति क्वालिटी टुरिज्मको कुरा गऱ्यो भने यो चिया बेच्नेले पनि काम पाउनुपर्छ भन्छ, क्वालिटी हुने बित्तिकै चिया बेच्नेले काम नपाउने त होइन, तर हामी त्यस्तो खालकेमा अलिक अध्ययन चाहिँ कमै छ हामी कहाँ, त्यो भएर अनि हाम्रो चाहिँ सङ्कटमा रहेको हो।
होइन, कम छ। भनेपछि विदेशीहरू त्यो कुरामा चाहिँ निकै अध्ययनशील भएर रिसर्च नै गरेर अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, बढ्नु।
हो, हामी करिब करिब कार्यक्रमको अन्ततर्फ छौँ। मैले सोध्न बिर्सिएका र दर्शकलाई भन्नुपर्ने यो पर्यटनसँग आधारित रहेर, अझ त महिला पर्यटनसँग आधारित रहेर केही कुरा छ भने दर्शकवृन्दहरूलाई राखिदिनुहोस् न।
अब सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा। र अब चाहिँ पर्यटनमा महिलाहरूलाई चाहिँ सँगसँगै लानै पर्छ होइन। यो समान सहभागिता भयो भने मात्रै सस्टेनेबल टुरिज्म पनि को एउटा सपना जुन चाहिँ हामीले देखिरहेका छौँ त्यो पनि हुन्छ, नत्र भनेदेखि चाहिँ कहीँ पनि इम्ब्यालेन्स भयो भने केही कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले ब्यालेन्सको लागि पनि हामीले गरेर जानुपर्छ र सम्पूर्ण जति पनि हुनुहुन्छ, घरमा तपाईँहरूको दिदीबहिनी छ होइन, परिवार छ, उहाँहरूलाई चाहिँ मैले पर्यटनमै आउनुपर्छ भने होइन, जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई पनि मोटिभेट गरेर घरभित्रबाट बाहिर निकालेर सँगसँगै सहभागिता गराइदिनुहोस्। त्यसो गर्ने बित्तिकै तपाईँहरूको, नत्र भने हामी आधा जनसङ्ख्या घरभित्र रहन्छौँ होइन, आधा जनसङ्ख्या घरभित्र रहने बित्तिकै हाम्रो आर्थिक स्थितिमा पनि त्यतिकै धराशय आउँछ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण सँगसँगै जानुपर्छ र राष्ट्रको लागि पनि, समाजको लागि पनि, परिवारको लागि पनि। र यो चाहिँ मेरो एउटा सम्पूर्णलाई रिक्वेस्ट हो। यति भन्दै फेरि पनि फेवा टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले फेवा टेलिभिजनलाई दिनुभएको यो समय र तपाईँको अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
यहाँलाई पनि हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अग्रज पर्यटनकर्मी लक्की छेत्री। उहाँसँग हामीले समग्र पर्यटन व्यवसाय र विशेष पर्यटनमा महिला सहभागिताको बारेमा कुराकानी गर्यौँ। अर्को साता यस्तै अर्को एउटा कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।